नेपालको क्रिकेट कहाँ पुगिसकेको छ, सबैले त्यो अनुमान पनि होइन, सबैले यो बुझेकै कुरा हो। र यही सन्दर्भमा अब यो मधेसको क्रिकेट कुरा गर्नुपर्दा हामी धेरै पछाडि छौँ। केमा पछाडि छ भने भौतिक पूर्वाधारमा पछाडि छ। अहिले पनि खेलाडी उत्पादनमा कहिले पनि मधेस पछाडि छैन, चाहे त्यो कुनै खेलको होस्। र अहिले मैले चाहिँ अब खेल त भइरहेछ, खेल अब छैठौँ सिजन छ र एउटा यो कुरा पनि छ, नेपाल क्रिकेट सङ्घको वार्षिक क्यालेन्डरमा मधेसको एउटा मात्रै टुर्नामेन्ट छ, सप्तरी प्रिमियर लिग। वार्षिक क्यालेन्डरमा एउटा मात्र टुर्नामेन्ट परेको छ, त्यो मधेसले सप्तरी प्रिमियर लिग। तर हामीसँग कमी के छ भने भौतिक पूर्वाधार। अहिले पनि हेर्न सक्छौँ हामी कहीँ कहीँ टिमले ग्राउन्डहरू दिन सक्छौँ, ग्राउन्ड नमिलेको देख्न सक्छौँ होइन। अहिले पनि हामी म्याटमा खेलाइरहेको छौँ, अहिले हेर्न सक्नुहुन्छ इन्टरनेसनल क्रिकेटहरू हामी टप विकेटमा खेलाउने गरिन्छ, जबकि हामीसँग क्यापेसिटी छैन। सिधा भन्नुपर्दा सँगसँग त्यो क्यापेसिटी छैन जुन कि टप पिच बनाउन सकौँ। त्यसको लागि पनि यहाँहरूले आवश्यक पहल गरिदिनुहुन्छ हुनेछ भन्ने मैले आशा लिएको छु। र सँगै यति पालिका प्रमुखज्यूहरूले यति सकारात्मक तरिकाले यसपालि आफ्नो सहभागिता जनाउनु भयो, मलाई विश्वास छ आफ्नो उहाँले पालिका लेभलमा पनि यो क्रिकेटलाई क्रिकेट प्रतियोगिता मात्र गराएर होइन, क्रिकेटलाई कसरी ग्राउन्ड लेभलबाट नै राम्ररी गर्ने। अब हामीले स्ट्यान्डर्ड क्रिकेटतिर जानु पऱ्यो कि अब हामीले बेसिक लेभल पार गरिसकेको छौँ नेपाल क्रिकेटमा, अब हामीले स्ट्यान्डर्ड लेभल पार गर्नुपर्ने छ। त्यसको लागि आवश्यक पहल गरिदिनुहुन्छ भन्ने मैले सबैसँग अनुरोध गरेँ। र समय छोटो छ, हामी त्यतिकै पनि ढिलो छौँ र आजको कार्यक्रममा उपस्थित भइदिनु भएकोमा सबैमा धन्यवाद दिँदै आजको यो उद्घाटन सत्रको कार्यक्रम यहीँ सम्पन्न भएको घोषणा गर्दछु। धन्यवाद।